आमा छोरी बिहान 7 बजेर 5 मिनट जाँदा हिँडेको, वकिङ गर्दै आएको। बाउन्टी रोडबाट यता पसेको, यस्तो रहेछ यहाँनिर। यो के हो, पब हो कि के हो? त्यो त कहिले नै आएको थिएन हामी। के के रहेछ आज चाहिँ? Welcome to Bounty A squash racket ball चाहिँ खेल्ने ठाउँ रहेछ, खाने ठाउँ। ए, अहिले त बन्द रहेछ। स्पोर्ट्स एन्ड सोसियल क्लब रहेछ यहाँ। Passing bay only, no stopping at any time भनेर लेखेको छ। यो चाहिँ स्कुल हो सानो बच्चाहरूको। चौर रहेछ यत्रो ठुलो यहाँ। मेरो छोरी ऊ अगाडि पुगेँ। बस्ने कुर्सीहरू राखिदिएको रहेछ यस्तरी। क्लबको चौरै रहेछ नि त। यो चाहिँ कार्निभल हल भयो, त्यो हल चाहिँ उता पछाडिको स्कुल भयो। अनि यताबाट चाहिँ मेन गेट यिनीहरूको छिर्ने। यो बाटो कहिले नै आएको थिएन, यताबाट आउँदो रहेछ। बच्चाहरूको खेल्ने ठाउँ छ। अब ऊ परबाट योबाट यता लेफ्टतिर जाने हामी, त्यतातिर क्विन मेरी कलेज छ, त्यो बाटोबाट जाने हामी घर। दिन पनि राम्रो भएछ, ड्राई छ। हिजो अस्तिसम्म बेसरी पानी पऱ्यो, हिजो होइन, हिजो पानी परेको थियो, अस्ति पानी परेको थिएन। आज एकदम राम्रो भएछ बिहानदेखि। यताबाट पनि जान्छ हाम्रो घरतिर, तर यताबाट अलिक नजिक पर्छ। यो ब्रिज काटेर जाने हो। यो ब्रिज काटेर गएपछि यता लेफ्टतिर चाहिँ क्विन मेरी कलेज छ। यहाँ बाटो छ यतापट्टि, गाडी गुड्ने बाटो। बिहान बिहान सबै काममा जानलाई हतार, यता वरिपरि हुन्छ। अब हामी चाहिँ घर जाने हो यताबाट। यहाँबाट 5 मिनट जस्तो लाग्छ हाम्रो घर पुग्नुलाई। दायाँ बायाँ, दायाँ चाहिँ जङ्गल छ, यता कुकुरहरू डराउँछ मान्छेहरूले। सिधै छ बाटो यतापट्टि हो कलेज चाहिँ। अनि यो फिल्ड, यो ग्राउन्ड, यो छ नि, यो एरिया सबै यो प्राइमेरी स्कुलको एरिया। यहाँ पनि छ एउटा स्कुल। बाटो यस्तो सिधा छ यहाँ। अहिले त विन्टर भएर सबै झरेछ रुखको पातहरू। समरमा चाहिँ यस्तो मजाले हरियाली हुन्छ, यस्तो राम्रो देख्छ यहाँ। यतापट्टि यो चाहिँ कलेज, क्विन मेरी कलेज। मेरो छोराछोरी यहीँ पढेको, यही कलेजमा पढेको पहिला। हामी चाहिँ यहाँ आयो। यहाँ चाहिँ सबै बङ्गलै बङ्गलो छ यो एरियामा, यस्तो राम्रो छ। हामी त सिधै जाने यहाँनिर। अब लेफ्टतिर गयो भने चाहिँ हाम्रो घरतिर जान्छ, तर हामी अलि लामो चक्कर लगाउने भनेर। हेर्नुहोस् त कस्तो राम्रो घर छ यहाँ। यो सोल्टको बोर्ड लगाएको छ नि, यहाँबाट जाने हामी। हाम्रो घर यता गयो सर्टकट छ बाटो, त्यता नै घर छ। तर हामी जाने आज यताबाट हिँड्दै जाने। लामो अझै पुगेको छैन हाम्रो 1 घन्टा। राम्रो हुन्छ यो एरिया, कस्तो राम्रो देख्छ, डाँडामा छ, यति राम्रो देख्छ यो घर। यहाँ पारिलो छ एकदमै, सबै बङ्गलो एरिया। ल, घाम झुल्किनै लागेछ। हेर्नुहोस् त कस्तो राम्रो देखेछ। तल तल ओह्रालो ओह्रालो हुँदै गएछ कि कताबाट। आइयो मेन रोडमा। अब यतातिर लेफ्टतिर गयो भने चाहिँ क्विन मेरी कलेज यताबाट पनि जान्छ। हामी जाने राइट यतातिर। अब यो एरिया पनि घरहरू कस्तो राम्रो राम्रो छ, कति मजा मजाको ठुल्ठुलो घरहरू छ एरिया पनि। सबै यो डिट्याच घरहरू ठुलो ठुलो खालको छ यो एरिया पनि। यो क्विन मेरी कलेजको एरिया हो यो सबै। यो बाटो सब। अब हामी चाहिँ सिधा गएर दाहिने मोड्ने बाटो यतातिर। किनभने त मेरो छोरीले त सिधो ल त बाटो त लामो चक्कर लगाउने होला। यो घर कस्तो राम्रो छ, यति ठुलो छ यो घर एरिया। टिक्कको चाहिँ बुढाबुढी बस्छ बिचरा। आजकल त त्यति निस्किँदैन हो यिनीहरू, बुढाबुढी भयो कति स्याहार्न सक्नु त नि।
इभेन्ट रहेछ, सेप्टेम्बरको रहेछ।
ए, गइसकेको इभेन्ट पो रहेछ। ऊ पर चाहिँ मार्क्स एन्ड स्पेन्सरको सानो पेट्रोल पम्प छ, छोटो परेको। यहाँनिर एउटा पब छ। अब हामी चाहिँ यताबाट जाने, ठ्याक्क यो जङ्गलको पछाडि हाम्रो घर हो। अलि उता गएपछि पस्ने।
विन्टरले गर्दा यी सबै पातहरू झरेर भुइँ यस्तो मैला छ। साग जस्तो देख्ने है, झार त हो यो। रायो साग चाहिँ मजाले कति राम्रो भइरहेको छ। ल, सबैजना अहिले गाडीमा काममा जान हतार छ। ए अँ अँ पर्छ। यहाँबाट पस्ने हामी अब। मामा घरको एरिया हो। यताबाट हामी जाने। आइपुग्यो घरमा अब। ओ परेन हाम्रो घर।